नाइ, मुसाले चाहिँ ओजार्छ, खन्छ हैन, तर हामीले चाहिँ गर्दैनौँ।
कसरी खन्छ मुसाले?
हाम्रो चाहिँ अब असको चुच्चोले,
हातले हो के?
हात खुट्टाले। यो त 20 तोलाको हो नि।
20 तोलाको सुन।
फिल्ममा बाहेक अरू ठाउँमा देखिएको छैन।
आउँछन् त खै, आउँछन् जाउँछन् आउँछन् जाउँछन्।
हे भगवान, पात जस्तै पुरै हैन?
रुखमा त फुर्र पात आउँछ, त्यसै फुर्र आउँछन्, फुर्र उडेर जान्छन्। यति राम्रो कसको छोरो भई म त एकोहोरो, देउताको महिमा ए मोहनी रहेछ तिम्रो नजरैमा, ए मोहनी रहेछ तिम्रो नजरैमा।
नमस्ते,
नमस्ते।
नमस्ते।
नाम भनिदिनुहोस् तपाईँहरूको।
नमस्ते, मेरो नाम जमुना बुढा मगर।
नमस्ते, मेरो नाम विमला बुढा मगर।
तपाईँहरूको साइनोले चाहिँ खासमा हो के तपाईँहरू?
आमा छोरी हो।
कुन चाहिँ आमा कुन चाहिँ छोरी?
म छोरी या मम्मी?
म आमा।
तर देख्दा तपाईँ आमा यता छोरी देखिनुहुन्छ
अब
जति त्यस्तो त होइन होला।
होइन होला? अनि आमा छोरी पनि कस्तो फेरि अब एउटै रूप होइन, तपाईँहरूको हाइट पनि एउटै, तर मान्छेले भन्दैनन् होला है तपाईँहरूले आमा छोरी हो भनेर
नै कसैले पनि भन्नुहुन्न।
नि?
हजुर,
के भन्नुहुन्छ तपाईँहरूले? अनि हामी आमा छोरी हो भनिदिनुहुन्छ कि होइन हामी त साथी साथी हो भनिदिनुहुन्छ?
आमा छोरी हो भन्ने।
छोरी चाहिँ बडो चञ्चली हुनुहुँदो रहेछ, बडा हाँसे हाँसै नि।
हजुर,
ए अनि तपाईँले गीत पनि गाउनुहुन्छ अरे हो?
त्यति धेरै त छैन होला सायद। हजुर,
सुनाउनुहोस् एउटा, ल सुनौ।
हुन्छ। श्रद्धाञ्जली दिनेको भिर लाउला ए भिर लाउला, मलाई कात्रो नदिनु ऋण लाउला, मेरो अभाव कसैले देख्न नपरोस्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु नि, सास त के लास पनि भेट्न नपरोस्।
सास त के लास पनि भेट्नै नपरोस्।
हजुर,
कसलाई भन्नुभयो खासमा?
गीतले मात्रै हो।
गीतले मात्रै हो। अनि तपाईँ हाँसे हाँसे किन गर्नुहुन्छ भने?
अब के गर्नु त, बानी यस्तै छ, सानैदेखि यस्तै हाँस्ने बानी परेको।
तपाईँले त घर भात माग्ने बेला पनि मम्मी भात दिनुहोस् यहीँ गर्नुहुन्छ क्या?
नै त्यस्तो हुँदैन, नै त्यस्तो हुँदैन।
अनि यतातिर आमा, मैले पनि आमा भनौँ कि के भनौँ तपाईँलाई?
जे भन्दा पनि हुन्छ, आमा भन्दा नि हुन्छ, दिदी भन्दा नि हुन्छ।
लौ म त छोरी मात्रै होला भने त आमाको पनि हाँसो उस्तै पो रहेछ। तपाईँहरूको घर त बडा रमाइलो हुन्छ होला है।
हाँस्नु हजुर, हामी त सधैँ हाँसेर घरै थर्काइदिने हो।
बाबा घरै थर्काउनुहुन्छ, घर ओजार्ने काम त गर्नुहुन्न नि हाँसेर।
नै, मुसाले चाहिँ ओजार्छ, खन्छ होइन, तर हामीले चाहिँ गर्दैनौँ।
कसरी खन्छ मुसाले?
हाम्रो चाहिँ अब असको चुच्चोले,
हातले हो के?
हात खुट्टाले।
नसकिने भयो तपाईँहरूसँग। अनि नि यो तपाईँले सुन लाउनु भएको नि, सक्कली हो कि नक्कली?
यो सुनलाई सक्कली भन्दा पनि फरक पर्दैन, नक्कली भन्दा पनि फरक पर्दैन।
के किन?
त्यस्तै हो, अब हराए पनि डर नहुने, भए पनि हराउँछ कि भन्ने डर नहुने।
सुनभन्दा कम छैन, सुनभन्दा कम छैन, हराएमा डर छैन।
ए तर कतिका लाउनु भएको छ मेरा बा, टाउकैभरि सुन छ है तपाईँको त,
अब के गर्नु त नि, लगाउन मन लाग्छ, लगाउनै पर्यो।
देखाउनै पर्यो होइन त
अब सक्कली देखाउन नसके पनि नक्कली भए पनि देखाउनु पर्यो नि त।
है? देखाउने रहर पुरा गरिराख्नु भएको छ।
हजुर,
त्यो घाँटीमा पनि लगाउनु भएको रहेछ बाबा।
यो त 20 तोलाको हो नि।
20 तोलाको सुन कति पर्यो?
ए यसलाई त पैसा त गन्न मान छैन हैन, भन्न मान छैन।
20 लाख होला नि।
जिन्दगीमा पैसा कति कतिका नोट देख्नु भएको?
जिन्दगीमा अब खै अब लाखभन्दा माथि बनाऊँ भने आजसम्म देखिया छैन।
तलै होला।
लाख देखाउँ भने पनि अब फिल्ममा बाहेक अरू ठाउँमा देखिया छैन। अब त्यस्तै हो, 1000 2000 20,000 20,000सम्म।
ओहो है। अनि यता आमाले कतिवटा छोराछोरी जन्माउनु भयो?
दुईवटा।
दुईवटा छोराछोरी कति कति?
हजुर, एउटा छोरा एउटा छोरी।
पुग्यो अब?
पुग्यो।
ल ठिक छ, दुई सन्तान ईश्वरको वरदान होइन?
हजुर
नकराउनु न, दुई सन्तान ईश्वरको वरदान। ए तपाईँलाई मेरो ज्वाइँ चाहिँ कस्तो परिदिए हुन्थ्यो भन्ने छ है?
हजुर। मेरो ज्वाइँ चाहिँ मेरो छोरीको इच्छालाई बुझिदिने खालको, मेरो छोरीलाई धेरै माया गर्ने, साथ सपोर्ट गर्ने खालको, धन धेरै नहोस् मन धेरै भएको।
तर आजभोलिका मान्छेले धन हेर्छन्,
हजुर, हेर्छन् हेर्न त, तर लाखमा 1 लाख मान्छेमा 10 जना त भेटिलान् के र मन हेर्ने।
धन हेर्छन् नि। तपाईँको लागि 1 लाखमा हेर्नुहोस् त, आमाले भनेको 10वटा मात्र छन् तपाईँ केटा। ए
अब कहाँ पाउने होला त नि त्यस्तो।
कति अभागी हो है तपाईँ।
त्यस्तै भनौँ होइन।
अब भाग्यमा होला नि एकजना त।
यो तपाईँहरू के आमा छोरी हुनुहुन्छ होइन, तर साथी साथी जस्तो तपाईँहरूको त सुख दुःख कुरा पनि साटासाट हुन्छ होला,
हजुर हजुर
हुन्छ
हुन्छ।
लपरेको कुरा पनि आमालाई भन्नुहुन्छ होला।
भन्छ यसले, भन्छ।
भन्ने नै त हो।
कतिवटा छन् रे गर्लफ्रेन्ड बोयफ्रेन्ड?
बोयफ्रेन्ड त खै आउँछन् जाउँछन् आउँछन् जाउँछन्।
हे भगवान्, 5 जस्तै पुरै होइन?
रुखमा त फुरुरु पात आउँछ, त्यसै फुरुरु आउँछन्, फुरुरु उडेर जान्छन्।
आया नसकिने भयो तपाईँहरूसँग। उसो भए टन्नै छन् बोयफ्रेन्ड उहाँको।
अब त्यस्तो होइन,
एकजना आन्छ सर्र लाएर, फेरि फर्केर फर्केर ऊ जान्छ, फेरि अर्को सर्र लाएर आउँछ। त्यस्तो हो के, आनेर जाने
तपाईँको त छैन नि, तपाईँको त छैन नि
बसिरहने कोही पनि होइन क्या भन्ने। कहाँ मेरो बोयफ्रेन्ड हुनु हो, मेरो त श्रीमान हुनुहुन्छ।
बिहा गरिसकेका मान्छेले होइन?
त्यही त।
ए अनि यो तपाईँको छोरी बडो चञ्चले जन्माउनु भएको रहेछ, कसरी जन्माउनु भयो यस्तो चञ्चल
खै कसरी जन्मियो
तपाईँ?
जन्मियो होला नि।
जन्माउने मान्छेलाई त थाहा छैन अरे, मलाई झन् कहाँदेखि थाहा हुन्छ।
तर तपाईँलाई नि मेरो श्रीमान कस्तो, तपाईँ यस्तो चञ्चले हुनुहुन्छ, भोलि तपाईँको श्रीमान लाटो पऱ्यो भने त अप्ठ्यारो हुन्छ होला है।
हजुर ल त्यो बरु भने कुट्ने काम लगाउने नि त, आफूले नगर्ने होइन, उसलाई नै काम गराउने।
यो तपाईँको ज्यान के सिँगै बाघ समात्ने जस्तो है तपाईँको ज्यान त
के थाहा, सपनीमा समाउन पनि सक्छ होइन,
है।
रियलमा चाहिँ होइन, सपनामा।
यो पछाडि त्यो तपाईँको बडीगार्ड पनि लिएर आउनु भएको रहेछ
हजुर
कसरी बसिरहेछ।
होइन?
हजुर
ल ठिक छ, हुन्छ। तपाईँहरूको यो आमा छोरीको जुन खालको सम्बन्ध छ होइन, जुन खालको एउटा तपाईँको रिस्तादार छ नि, तर बाहिर देख्ने मान्छेले यिनीहरू आमा छोरी होलान् भनेर त भन्दैनन्, सायदै मान्छेहरूले प्रायले सोच्छन् कि यो साथी साथी हो भन्ने सोच्छन् होला नि।
हजुर हजुर एकदम।
धेरैले कमेन्ट गर्नुभएको हुन्छ, हो कि होइन मलाई त पत्याउन गाह्रो भयो भन्नुभएको हुन्छ। कसैले चाहिँ राम्रै भन्नुभएको हुन्छ, कसैले चाहिँ आमा छोरीको नौटङ्की भन्नुहुन्छ। के हो
ए तपाईँले पनि फेसबुक चलाउनुहुन्छ?
फेसबुक चलाउँछ
चलाउँछ।
कति वर्ष पुग्नुभयो र?
म 37 वर्ष।
राम राम, 37 वर्ष पुगे मान्छेले पनि फेसबुक चलाउनुहुन्छ नि।
हे नि गीत छ के र एउटा सुन्नु भएको छैन, 40 पुगेपछि सुन साइली, सुन साइली गीत 40 कटेपछि रमाम्ला भन्ने अझै बाँकी छ र म त रमानी दिनु।
ए अब नि। अनि तपाईँले के के चलाउनुहुन्छ?
मैले त्यति धेरै त चलाउँदैन, फेसबुक, मेसेन्जर, इमो बाहेक अरू वाट्सएप त्यो बाहेक अरू
वाट्सएप
अरू चलाउनुहुन्न?
चलाउँदैन नै।
तरकारी सरकारी पनि चलाउनुहुन्न?
तरकारी सरकारी त अब पकाउनु पर्यो, चलाइहालिन्छ त नि। अब सामाजिक सञ्जालको पो भने त नि मैले त।
ए बस बस, मैले अर्कै बुझेँ कि त्यही भएर।
ए
त्यही भएर कहाँ देखाइन्छ।
ठिक छ, अब अर्को गीत सुनाउनुहोस्। अब आमाले सुनाउनुहुन्छ कि छोरीले सुनाउनुहुन्छ?
मम्मीले सुनाउनुहुन्छ।
ल सुनाइदिनुस् त एउटा रमाइलो गीत।
मैले गीतै के अरे तयारी गराएन कि मैले आज।
ल ए तयारी गर्नुभएको छैन?
गर्नुहोस् न जेमा पनि
त्यसमा छोरीकै सुनौँ ल। के गर्नुभएको त्यो फेरि?
हुन्छ।
यसो यसो गर्नुहुन्छ कस्तो रे,
हुन्छ भनेको
गर्छ।
कस्तो रे?
भयो म गीत
ल
फेरि हाँसो उठेर अहिले नहाँस्नु कि। यति